नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षा सरोकारका विविध विषयवस्तुहरूको खोजी गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। यस अङ्कमा हामी कैलालीको फुलबारी स्थित एउटा विद्यालयको कथा र स्थानीय सरकारले अब कसरी विद्यालय हाँक्ने योजना बनाउनु पर्छ भन्ने सन्दर्भमा शिक्षाकर्मी टीका भट्टराई र बाबुकाजी श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। कैलाली जिल्लाको फुलबारीमा अवस्थित एउटा सामुदायिक विद्यालय सर्वोदय माध्यमिक विद्यालय केही समय पहिलेसम्म खचाखच विद्यार्थीसहित सञ्चालित थियो। विद्यालयको व्यवस्थापनमा देखिएका समस्या र प्रधानाध्यापकको कमजोर नेतृत्वका कारण विद्यार्थी घटेर 225मा झरे। तर फेरि यो विद्यालय तङ्ग्रिने प्रयास गर्दैछ। केही महिना पहिले मात्रै नियुक्त भएका प्रधानाध्यापक जितबहादुर चौधरीले विद्यालयलाई उत्कृष्ट बनाउने सङ्कल्प गरेका छन्। अहिले व्यवस्थापन समिति, विद्यालयका कर्मचारी र सबै शिक्षकले आफ्ना छोराछोरी यही विद्यालयमा पढाउन थालेका छन्। घर दैलो कार्यक्रम मार्फत विद्यार्थीको सङ्ख्या बढाउने कार्य भइरहेको छ। प्रधानाध्यापकका कुरा उत्साहजनक छन्। यही वर्ष नै विद्यार्थी सङ्ख्या बढेर 261 भए। प्रस्तुत छ कैलालीको फुलबारी पुगेर सहकर्मी द्वय एलबी थापा र कृष्णओम थापाले तयार पार्नुभएको यो रिपोर्ट। यो हो कैलालीको सर्वोदय माध्यमिक विद्यालय। यस विद्यालयमा 2062-63 सालतिर 500को हाराहारीमा विद्यार्थी थिए। माध्यमिक तहसम्म पढाइ हुने यो विद्यालयमा त्यसपछि विद्यार्थी सङ्ख्या घट्दै गए।
अहिले 261।
सबैभन्दा बढी विद्यार्थीहरू भएको कुन सालमा होला नि?
62-63 लिएर 65सम्मको माथि विद्यार्थी।
कति हुनुहुन्थ्यो होला?
लगभग 500को हाराहारीमा।
225मा पुगेको विद्यार्थी सङ्ख्या यति बेला बिस्तारै उकालो लाग्न थालेको छ। एक वर्ष अघि शिक्षक जितबहादुर चौधरीलाई विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको जिम्मेवारी दियो।
समितिका पदाधिकारीहरूले पनि
चौधरीले नेतृत्व लिएपछि यसै वर्ष विद्यार्थी सङ्ख्या 261 पुग्यो।
शिक्षकहरू आए आएनन्, पढाए पढाएनन्, तर दैनिक रूपमा चाहिँ
युवा प्रधानाध्यापक चौधरी विद्यालय सुधारको रथ जोडतोडले तान्दै हुनुहुन्छ।
जितबहादुर चौधरी उहाँ प्र हुनुहुन्छ हैन, उहाँ कसरी विद्यालयलाई एउटा सदागुण फुल फलाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने उहाँ अलि मरिमेटी पनि लाग्नु भएको छ। अनि व्यवस्थापन समिति पनि अहिले जुन नयाँ आउनु भएको छ, उहाँ पनि विद्यालयप्रति अत्यन्त चासो राख्नुहुन्छ।
यहाँका सबै शिक्षकहरूले आफ्ना छोराछोरीलाई आफै कार्यरत विद्यालयमा पढाउन थालेका छन्।
कम्तीमा आफ्नै विद्यालयमा हाल्ने,
प्रधानाध्यापक चौधरीको उत्प्रेरणात्मक दबाब अनुसार सबै शिक्षकले आफ्ना छोराछोरी आफैले पढाउने विद्यालयमा भर्ना गरे।
हामी समयमा आउनुपर्छ, समयमा क्लास जान सक्नुपर्छ, पठन पाठन गर्न सक्नुपर्छ। आफ्नो बच्चा कम्तीमा आफ्नै विद्यालयमा हाल्ने र त्यसपछि चाहिँ पठन पाठन सुरु गर्ने, परिवर्तन गर्नु छ त सुरु आफैबाट गर्ने भनेर यो प्रतिबद्धता जाहेर गराएँ। अनि साथीहरू पनि ओके भन्नुभयो, ठिक छ हामी गर्छौँ। अनि मैले भने ठिक छ, यहाँहरू चाहिँ गर्नुहुन्छ भने म पनि प्रको जिम्मेवारी लिन तयार छु। त्यो चाहिँ हामी चाहिँ दुवै भनौँ न, म र साथीहरू सबै शिक्षक हिसाबहरू मिल्यौँ, कुरो मिल्यो र म पनि जिम्मेवारी लिएँ। एक महिनापछि निर्णय गरिसकेपछि एक महिनापछि मैले जिम्मेवारी लिएँ र चाहिँ नयाँ शैक्षिक सत्रबाट हामीले बिल्कुल नयाँ ढङ्गबाट जानुपर्छ मैले भनेको थिएँ। अब लगभग लगभग नयाँ ढङ्गबाट गएका छौँ।
विद्यालयको सम्पूर्ण टिम सुधारमा केन्द्रित छ। कमजोर विद्यालयका रूपमा चिनिएको यो विद्यालयलाई केही वर्षमै नमुना विद्यालय बनाउने अठोटका साथ प्रधानाध्यापक चौधरी र अन्य शिक्षक कार्यरत छन्।
यो क्षेत्रमा अलिकति कमजोर साबित भएको विद्यालय हैन, यसलाई मतलब अब छायामा परेको विद्यालय, तर आगामी 5 वर्ष त होइन, यदि यस्तै गतिमा हामी सबै मिलेर अगाडि गऱ्यौँ, यो समुदायले पनि सहयोग गर्यो भने 3 वर्षभित्रै यो क्षेत्रकै एउटा बलियो, एउटा प्रभावकारी सिकाइको नामले है एउटा उत्कृष्ट विद्यालयको रूपमा हामी 3 वर्षभित्रै हामी चाहिँ यसको अनुहार पक्का फेर्छौँ भन्ने हामीलाई लागेको छ।
अब हेरौँ शिक्षाकर्मी बाबुकाजी श्रेष्ठसँग गरिएको कुराकानीको सम्पादित अंश। यहाँले चाहिँ लामो समय एकदम तल्लो लेभलसम्म गएर शिक्षामा काम गर्नुभएको छ। स्थानीय सरकारसँग मिलेर पनि शिक्षालाई कसरी प्राथमिकता दिने भन्ने विषयमा चाहिँ कुराहरू अगाडि बढाइराख्नु भएको छ। अहिले यहाँ चाहिँ यो स्थानीय सरकारसम्म पुग्दाखेरि स्थानीय सरकार कतै अलमलमा परिराखेको हो कि भन्ने केही आभास पाउनु भएको छ?
वास्तवमा यो अहिलेको जुन परिवर्तन छ, देश चाहिँ सङ्घीय संरचनामा जाँदाखेरि हाम्रो लागि एउटा यो रूपान्तरण, शैक्षिक रूपान्तरण गर्ने एउटा चाहिँ एउटा साँच्चै नै राम्रो प्रस्थान बिन्दु जस्तो चाहिँ मैले महसुस गरिराखेको छु। र स्थानीय सरकार बनिराखेको अवस्थामा स्थानीय सरकारले धेरै कुराहरू गर्छन् र गर्न सक्छन् भन्ने हाम्रो जुन एउटा चाहिँ आशा छ र थियो पनि, त्यसलाई यसो हेर्दाखेरि वास्तवमा अहिले गाउँपालिकाहरू र नगरपालिकाहरूमा जुन चाहिँ हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू साँच्चै नै अलिकति उहाँहरूलाई एउटा गौरव के छ भने हामी चाहिँ यहाँको सरकारको प्रमुख हौँ या चाहिँ हामी प्रतिनिधि हौँ, जनताका प्रतिनिधि हौँ, हामीमा चाहिँ अधिकारहरू आएका छन् भन्ने कुराको आभास देखियो। त्यसमा उहाँहरूले कसरी यो चाहिँ सुरु चाहिँ कसरी गर्ने त भन्ने कुरामा साँच्चै नै अलमल पाइयो।
धेरै ठाउँमा स्थानीय सरकारसँग काम गर्दाको यहाँको अनुभवमा अलमल चाहिँ स्थानीय सरकारले कस्तो विषयमा अलिकति अल्मलिएको जस्तो देख्नुहुन्छ यहाँले?
अब एउटा चाहिँ के छ भने उहाँहरूलाई अधिकार छ भन्ने कुरो बुझ्नु भएको छ। एउटा के कुरोले उहाँहरूलाई घचघच्याइराखेको या चाहिँ उहाँहरू कन्फ्युज दोधारमा हुनुहुन्छ भने हामीले सङ्घीय सरकार या चाहिँ तपाईँको प्रादेशिक सरकार, प्रादेशिक सरकारहरू नबनिसकेको अवस्था, सङ्घीय सरकार नबनिसकेको अवस्था, उनीहरूले हामीलाई केही नभनिकन हामी केही गर्न सक्दैनौँ किनभने प्रदेशकै बनिएको छैन कानुन भन्ने कुरोहरू त्यहाँ देखियो। वास्तवमा त्यो कुरो त होइन नि त, त्यो कुरो त तपाईँको चाहिँ भोलि निम्टाउन सकिने कुरा हो। अहिले स्थानीय सरकार छ, स्थानीय सरकारमा दुई तिनवटा काम त उहाँहरूले चाहिँ माथि पर्खिरहनु पर्ने अवस्था छैन। अब एउटा अवसर भनेको के हो भने तपाईँको चाहिँ स्थानीय सरकारमा हामीले जुन चाहिँ पहिलादेखि छलफल गरिरहेको कुरो के हो भने स्थानीय सरकार या स्थानीय निकायहरूमा या गाउँमा या चाहिँ तपाईँको आफ्नो परिवेशमा शिक्षाहरूलाई चाहिँ तपाईँको त्यही किसिमको चाहिँ करिकुलम या पाठ्यक्रम बनाएर अगाडि जानुपर्छ र हाम्रो शिक्षा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि त्यहाँको परिवेश अनुसारको हुनुपर्छ भनेर गाउँकै मान्छेहरूले भनिराखेको बेलामा अब हामीलाई त्यो अवसर पाउँदाखेरि त्यो मन्थन गर्न सक्ने अवस्था त रह्यो नि त। अब मलाई चाहिँ भन्नुपर्दाखेरि सबभन्दा पहिलो उसने के हो भन्दाखेरि त्यहाँको वस्तुस्थिति के छ, शैक्षिक वस्तुस्थिति के छ, त्यसको सबभन्दा पहिला चाहिँ विश्लेषण गर्न सुरु गर्नु पर्यो होइन। त्यो त गर्न सकिन्छ, त्यसमा चाहिँ कुनै प्रादेशिक या चाहिँ सङ्घीय कुराहरू त त्यसको लागि पर्खिरहनु पर्ने अवस्थै छैन। दोस्रो कुरो के हो भन्दाखेरि जब त्यहाँको वस्तुस्थितिको बारेमा उनीहरूले विश्लेषण गर्छन् त्यसपछि हामीले कस्तो शिक्षा बनाउनु पर्छ भन्ने कुरो पनि त उनीहरूले छलफल गर्न सक्ने भयो नि त। त्यहाँका चाहिँ स्टेक होल्डर, त्यहाँका चाहिँ तपाईँको निकायहरू, विभिन्न निकायहरूलाई लिएर आएर छलफल गर्ने एउटा चाहिँ त्यहाँको एउटा दूरदृष्टि भिजन भन्छ नि, त्यो क्लियर गर्न त अहिले नै सक्ने भयो नि। त्यसले गर्दाखेरि त्यसको लागि उहाँहरूले पर्खिरहनु पर्ने अवस्था पनि छैन। वास्तवमा अब संविधानले जुन चाहिँ दिएको जुन अनुसूची 8 मा त उनीहरूले प्रष्ट रूपमा भनिएको छ नि त तपाईँको, उनीहरूले चाहिँ जब अब यो भाग 5 को धारा 57 ले दिएको अनि अनुसूची 8 मा चाहिँ स्पष्ट रूपमा के भनिएको छ भन्दाखेरि उनीहरूले आफ्नो कानुन अधिकार बनाउन सक्नेछन्, प्रदेशले आफ्नो कानुन बनाउँछ, सङ्घीयले आफ्नो कानुन बनाउँछ, स्थानीयले पनि कानुन बनाउन सक्छ। त्यो स्थानीय कानुन बनाइसकेपछि अब तपाईँको चाहिँ नगरसभा, तथा चाहिँ तपाईँको गाउँसभाले चाहिँ त्यसलाई चाहिँ पारित गरेको खण्डमा त्यो कानुन बराबर हुनेछ भनेर त भनिएको छ नि त।
संवैधानिक प्रावधान, संविधानबाटै प्राप्त अधिकार भनौँ अथवा अनुसूची 8मा स्पष्ट किटान गरेर विद्यालय शिक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ।
हो।
प्रारम्भिक चरणमा गर्दै गर्ने कामहरू त थाल्दै गर्नको लागि त हामीले यो प्रादेशिक कानुन, प्रदेशले के गर्ला भनेर मुख ताक्नुपर्ने अवस्था चाहिँ रहेन भन्न खोज्नुभयो।
उनीहरूले आफ्नो परिवेशमा स्थानीय सरकारलाई उनीहरूले जुन चाहिँ कानुन बनाउन खोजेका हुन्, त्यो कानुन बनाउनुभन्दा पहिला मैले अघि भने कि तपाईँको चाहिँ त्यहाँको विश्लेषण गर्न आवश्यक छ। हामीले तपाईँको अलिकति सोचाइमा पनि हामीले परिवर्तन गर्नु पर्यो, किनभने माथिको आदेश पर्खिने जुन हाम्रो परम्परा छ, एउटा संस्कृति छ, त्यसलाई तोड्नु पर्यो कि हाम्रो अधिकार अब चाहिँ हामीले हाम्रो अधिकार पाएका छौँ, त्यो अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा हामीले चाहिँ मन्थन त्यहाँ ल्याउनु पर्यो, न कि तपाईँको चाहिँ माथिबाट दिएको कुराले मात्रै भन्ने कुरामा फेरि लाग्यौँ भने हामी फेरि पछि पर्छौँ। यो संहिताको यो डिसेन्ट्रलाइज विकेन्द्रीकरणको जुन कुराहरू छन् ती सरकार भन्ने कुरो नै तपाईँको फेरि केन्द्रीय उसमा जान्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि सरकार भनेको स्थानीय सरकार जति बलियो हुन्छ त्यतिकै प्रादेशिक र तपाईँको चाहिँ सङ्घीय हुन्छ हेर्नुहोस्। अब स्थानीय सरकार नै सङ्घीय सरकारतिरबाट या प्रादेशिक सरकारतिर हेर्ने भयो भने स्थानीय सरकारको चाहिँ आवश्यकता किन भयो त, होइन?
हजुर हजुर,
त्यसको चाहिँ औचित्य नै भएन नि। त्यसले गर्दाखेरि तपाईँको आफ्नो अधिकार, हामीले पाएको अधिकार, यसलाई चाहिँ जुन चाहिँ संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ र ठिक तरिकाले गर्नुपर्छ भन्ने कुरामा उनीहरू जानुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय सरकारको भूमिकाप्रति सजग गराउने भूमिका चाहिँ कसको रहन्छ होला?
अब यो दुईटा मलाई लाग्छ, म तिनवटा एक्टरहरू यहाँ छन्।
अब
सबभन्दा पहिला तपाईँको चाहिँ जुन स्थानीय तहका सरकारहरू छन् उहाँहरूले पनि खोज्नु पर्यो कि हामीलाई यो क्षेत्रमा हामी अझै पनि अनभिज्ञ छौँ, हामीलाई चाहिँ तपाईँको यसको चाहिँ यो अहिले पनि यो कानुनको बारेमा, कानुन कसरी बनाउने, हाम्रो अधिकार के हुन् भन्ने कुराको छलफल चलाउनको लागि एउटा चाहिँ अन्य जस्तै अब तपाईँको चाहिँ अहिले त छ नि त तपाईँको चाहिँ मन्त्रालय छ, सङ्घीय मामिला मन्त्रालयलाई चाहिँ गुहार्नु पर्यो होइन, शिक्षा मन्त्रालयलाई गुहार्नु पर्यो। ती मन्त्रालयहरूबाट उनीहरूलाई चाहिँ तपाईँको यो यसको चाहिँ ओरिएन्टेसन गराउनुपर्छ हेर्नुहोस्। एउटा त्यो। अर्को चाहिँ अब त्यहाँबाट नआए पनि अब त्यो चाहिँ गुहार्ने अर्को पनि एउटा ऊ के हो भन्दाखेरि नागरिक समाजहरू हुन् या नागरिक समाजका चाहिँ सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई पनि गुहार्न सकियो। तेस्रो कुरो के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ सङ्घीय मामिला मन्त्रालय या चाहिँ तपाईँको शिक्षा मन्त्रालय या अन्य सङ्घ संस्थाहरूले चाहिँ तपाईँको उनीहरूलाई सुसूचित गर्ने या उनीहरूको चाहिँ एउटा त्यो अधिकार तिमीहरूको चाहिँ यो छ, उनीहरूलाई चाहिँ अलिकति क्यापासिटी डेभलप भन्छ नि, उनीहरूको चाहिँ त्यो विकास गर्नु पर्यो, उनीहरूको चाहिँ त्यसमा हुनुपर्ने उहाँहरूमा चाहिँ चाहिने अहिलेको आवश्यकता अनुसार चाहिँ उहाँहरूलाई क्यापेसिटी डेभलप गरेको खण्डमा उहाँहरूले केही गर्न सक्नुहुन्छ। तपाईँ म एउटा साधारण कुरो चाहिँ उहाँहरूले सजिलैसँग गर्ने कुरो चाहिँ के भन्दाखेरि अरू हेर्नै पर्दैन। यो वर्तमान संविधानको धारा 31बाट 31(1) तपाईँको चाहिँ त्यो चाहिँ 31(5) सम्मको कुराहरूमा तपाईँको चाहिँ शिक्षाका कुराहरू छन् त्यहाँ। त्यसलाई चाहिँ हरेक विद्यालय हरेक क्षेत्रमा चाहिँ त्यसलाई कसरी यो जुन चाहिँ हकहरूलाई संरक्षण गर्न सकिन्छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ धारा 40 धारा 40 को 2 मा यो 51 को चाहिँ ज 51 को चाहिँ अझै 51 तिरको चाहिँ कुराहरूलाई हामीले हेऱ्यौँ भने त्यसमा चाहिँ उनीहरूको अधिकारको र उनीहरूको हकको कुराहरू छन्, त्यो हकको संरक्षण कसरी गर्ने भन्ने कुराको छलफल चलायो भने पनि तपाईँको चाहिँ त्यहाँ धेरै कुराहरू निक्लिन सक्छ। त्यसले गर्दाखेरि त्यहाँनिर हामीले काम गर्न सक्छौँ। र अहिले हामीले यो चुपचाप बस्यौँ भने, यसलाई चाहिँ हामी फेरि अलमलमा बस्यौँ भने सायद हामीले पाएको अधिकारहरू, जुन अधिकारहरू हामीले पाएका छौँ ती अधिकारको संरक्षण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आफ्नो अधिकार र कर्तव्य सँगसँगै गएर तपाईँको खोजी नीति पनि हाम्रो यो स्थानीय सरकारबाट हुनुपर्छ भन्ने मलाई लाग्छ।
अर्का शिक्षाकर्मी टीका भट्टराईसँग पनि हामीले स्थानीय सरकारले थालिहाल्नुपर्ने शिक्षा सम्बन्धी कार्यहरूका बारेमा लामो कुराकानी गरेका छौँ।
प्रस्तुत छ सो कुराकानीको सम्पादित अंश। खास गरेर यहाँले चाहिँ लामो समय शिक्षा क्षेत्रमा काम गर्दै आउनु भएको छ। पछिल्लो समय स्थानीय सरकारसँग मिलेर पनि शिक्षालाई कसरी व्यवस्थापन सहज रूपमा गर्न सकिन्छ भनेर छलफल अगाडि बढाइराख्नु भएको छ। यहाँले यो स्थानीय सरकारसँग काम गर्दै गर्दा कस्तो पाउनु भएको छ यहाँले?
धेरै मान्छेहरू जस्तै हामी पनि स्थानीय सरकार आइसकेपछि शिक्षामा एउटा एक किसिमको शिक्षा व्यवस्थापनमा एक किसिमको गुणात्मक फड्को मार्न सकिन्छ भन्ने हाम्रो धेरै अपेक्षा थियो, छ पनि अझै। त्यस हिसाबले हामीले काम गर्न सुरु गरेको थियौँ। अहिले चाहिँ एक हिसाबले भन्नुहुन्छ भनेदेखि धेरै अस्पष्टताको स्थिति छ। अब कानुनी संरचनाको हिसाबले, भौतिकै संरचनाको हिसाबले पनि एक हिसाबको सङ्क्रमणकाल छ। संविधानमा व्यवस्था भएर स्थानीय सरकारहरूले विद्यालय सञ्चालन गर्ने चाहिँ जिम्मेवारी पाएका छन्, तर हाम्रो केन्द्रीय नियमहरू पनि जीवितै छन् अनि नयाँ त्यस अनुसारका त्यस अनुरूपका चाहिँ कानुनहरू पनि बनेनन्। तपाईँलाई थाहा छँदैछ, यो नौँ संशोधन हुँदाखेरि पनि यो सङ्घीय प्रणाली अनुसार अनुरूपको चाहिँ संशोधन भएन भनेर धेरै चाहिँ त्यो विधेयक टङ्गिएको हो।
हजुर।
अब त्यो एउटा उदाहरण मात्रै हो। त्यस्तो अस्पष्टता धेरै धेरै नै छन् अनि स्थानीय सरकारले त्यो अस्पष्टताहरूलाई चिरेर काम गर्नलाई सहज अवस्था आएको छैन। अब त्यसमाथि तपाईँलाई थाहा छँदैछ, हाम्रो मानसिकता एकदमै केन्द्रीय नै छ। चाहे त्यो स्थानीय सरकारकै भनौँ, चाहे कर्मचारी तन्त्रको भनौँ, चाहे केन्द्रीय तहका चाहिँ राजनैतिक नेताहरूको भनौँ, हामी सबै एक हिसाबले चाहिँ केन्द्रीय संरचनाको चाहिँ भूत बोकेर आएका छौँ। त्यसलाई चिरेर अगाडि जानलाई चाहिँ सबैलाई गाह्रो परिरहेको अवस्था छ।
केन्द्रीय संरचना र पहिलेको चाहिँ एउटा सोच थियो, त्यो सोचमा परिवर्तन आइसकेको छैन भन्ने यहाँको आशा।
हामी सबैको मानसिकता केन्द्रीय नै छ। अझै पनि अब आधारभूत रूपमा स्थानीय सरकारहरूले आफ्नो शिक्षाको नीति निर्धारण गरेर काम सुरु गर्नुपर्ने हो कि हाम्रो गाउँपालिका नगरपालिकामा शिक्षाको स्थिति के हुन्छ, पहिला त उहाँहरूले त्यसको अवस्था नै जान्नु पर्यो होइन। अवस्थामा पनि हामीलाई थाहा छ तथ्याङ्कहरू चाहिँ अब एकदम भरपर्दा छैनन् होइन, स्थानीय परिस्थितिको सूचना राम्ररी दिँदैनन्। त्यस हिसाबले उहाँहरूले एक हिसाबले स्थानीय तहमा शिक्षाको स्थिति के छ, विद्यालयको अथवा उच्च शिक्षाकै पनि कुरा होला, तर जिम्मेवारीको हिसाबले विद्यालय तहको कुरा आयो, त्यसको चाहिँ एक किसिमको स्थिति आकलन गरेर अनि एउटा शिक्षाको नीति बनाएर त्यसअनुसार चाहिँ कानुन बनाएर अगाडि जानुपर्ने हो। तर अहिलेसम्म चाहिँ त्यो दिशामा हाम्रो स्थानीय सरकारहरू अगाडि बढ्नु भएकै छैन। एउटा कुरा त के छ भन्नुहुन्छ भनेदेखि कति पदाधिकारीहरूलाई यो संविधानबाट स्थानीय शिक्षाको जिम्मेवारी हामी कहाँ आएको छ, स्थानीय सरकारमा आएको छ भन्ने कुराकै पनि विश्वास छैन कि धेरैले त त्यो यो ऊ पनि हेर्नु भएको छैन कि खासै संविधानै पनि हेर्नु भएको छैन। अनि त्यसपछि चाहिँ त्यहाँ हेरिहाल्नु भयो भने पनि उहाँहरूलाई विश्वास छैन। अहिले हामीले बनायौँ, बनाइसकेपछि भोलि पर्सि चाहिँ फेरि केन्द्रले के भन्ने हो, मान्दैन कि भन्ने कुरा छ। अब विशेष गरी यो संविधानमा पनि उल्लेख भएको हो, बाजिएको हदसम्म अमान्य हुन्छ भनेपछि भोलि पर्सि के बनाउँछ बनाउँछ, हामीले भनेको कुरा स्वाट्टै काटिदियो भनेदेखि अहिले बनाउनलाई किन दुःख गर्ने भन्ने एक किसिमको मानसिकता पनि छ। तर त्यो मानसिकता केबाट पनि ग्रस्त छ भने हामी गर्न सक्छौँ, हामीले गऱ्यो भने हुन्छ भन्ने किसिमको चाहिँ आँट आएको छैन। अब अहिले भनौँ न, धेरैजसो हामी केन्द्रप्रति नकारात्मक नै हुन्छौँ, नकारात्मक टिप्पणी नै गर्छौँ अघि। त्यो चाहिँ अब पुरा पहिलादेखिको इतिहास हेर्दाखेरि पनि त्यो अस्वाभाविक होइन, होइन। तर त्यति हुँदा हुँदै पनि केन्द्रले अहिलेको अवस्थामा साह्रै नहुने किसिमको त नियम बनाउँछ भनेर हामी त कल्पना गर्न सकिँदैन नि हो कि। अब एउटा चाहिँ मुख्य आधारभूत कुरा थियो शिक्षकको नियुक्तिको बारेमा। त्यो शिक्षकको नियुक्तिको बारेमा केन्द्रीय नियन्त्रणको कुरा त छताछुल्लो भइ नै हाल्यो कि त्यसको बारेमा धेरै भन्नु परेन। सायद केन्द्रले त्यसबाहेक अरू धेरै धेरै कुरामा धेरै हस्तक्षेप गर्ने काम गर्दैन होला। अब त्यो शिक्षक राजनीतिभित्र अब अर्को पेसेवर राजनीतिकहरूको संलग्नताको यो लामो कुरा छ, त्यसबारेमा कुरा नगरौँ। यसमा नियन्त्रण नहुने कुरा अब पहिले पनि पक्कै थियो स्थानीय तहको, अहिले पनि त्यो भएन। अनि त्यो नभइसकेपछि अब जुन अब अहिले नौँ संशोधनको कुरा गरौँ होइन, आठौँ संशोधन हुँदाखेरि पनि विशेष गरी नौँ संशोधन हुँदाखेरि कति व्यवस्थाहरू चाहिँ स्थानीय सरकारहरूसँग पटक्कै परामर्श नगरिकन गरिएका छन् है। योभन्दा अगाडिको एकदम कार्यकारी उदाहरण हेरौँ भनेदेखि यो नमुना स्कुलहरूको हो कि नमुना स्कुल बनाउने भनेर केन्द्रबाट निर्णय गरियो हो कि स्थानीय सरकारहरूलाई थाहै छैन। अनि त्यो स्थानीय सरकारहरूलाई चाहिँ हामीले नियम बनाएर हुन्छ भन्ने कुराको विश्वास कसरी लाग्छ भन्नु न होइन।
स्थानीय तहलाई काम गर्न सहज बनाउनु पर्ने हो। त्यसको सट्टा चाहिँ त्यो पहिला भइरहेकै नियम कानुनहरूलाई यथावत राख्ने र त्यही परिपाटी अनुसार चल्ने कामलाई चाहिँ असल हो भन्ने किसिमको कुरा भइरहेछ। कति ठाउँमा कुनै कुनै गाउँपालिकाहरूले, अहिले नामै उल्लेख नगरौँ होला, उहाँहरूलाई पनि अनिश्चितता अझै बाँकी छ होला, कुनै कुनै गाउँपालिकाहरूले चाहिँ आफ्नै नियम बनाएर नीति बनाएर काम गर्न खोज्दाखेरि उहाँहरूलाई उपहासको पात्र बनाइयो। यो पहिला हुँदाहुँदै यो बाज्यो, नियमसँग बाज्यो भनेको छ। त्यो चाहिँ वास्तवमा एउटा अस्पष्टता के छ भनेदेखि त्यो भइरहेको हाम्रो नियमसँग बाज्ने कुरा होइन कि संविधानसँग बाज्ने कुरा हो कि। संविधानसँग बाजियो भनेदेखि अमान्य हुन्छ र भोलि पर्सि सङ्घीय सरकारले बनाउने ऐनसँग बाजियो भने अमान्य हुन्छ। तर अहिले भइरहेको चाहिँ ऐनसँग चाहिँ बाजिएर अमान्य हुने होइन, संविधानसँग बाजिएको हदमा मात्रै अमान्य हुने हो।
यो जुन अलमल छ नि, अब यो अहिलेको अलमल फुकाइदिने चाहिँ कसले?
शिक्षा चाहिँ कहिले पनि हाम्रो राजनीतिक छलफलको मुख्य वृत्तमा आएन कि, जहिले पनि त्यसको छेउछाउमा छेउछाउमा हुने, अलिकति कर्मचारी तन्त्रले, अलिकति थाहा पाउने नेताहरूले जे जे जसो जसो गर्छन् त्यसै त्यसै गरी हुने चाहिँ परिपाटी बसिराख्यो। वास्तवमा भन्नुहुन्छ भनेदेखि त उहिलेदेखि नै पनि भइरहेको हो। शिक्षाले अब यो जनताको क्षमता विकास गर्ने दृष्टिमा चाहिँ दृष्टिले महत्त्व नपाएको कुरा त पहिलेदेखि नै भएकै हो। त्यसमाथि पनि अहिले स्थानीय सरकारहरूको हिसाबले हेर्दाखेरि पनि उहाँहरूको प्राथमिकता अझै निर्माण पूर्वाधारमै छ। विद्यालयकै कुरा गर्नुभयो भने निर्माण पूर्वाधारकै कुरा गर्नुहुन्छ। अझै पनि उहाँहरू बाहिर आएर हाम्रो शिक्षाको कहाँनिर गाँठो परेको छ र कसरी हामी स्थानीय सरकारको हिसाबले फुकाउन सक्छौँ भन्ने हिसाबले त्यसमा समय नै दिनुभएको छैन। अब त्यसमाथि पनि अब अहिले त एकपछि अर्को खातका खात चुनाव आइरहेछ अघि, अब त्यो चुनावले गर्दाखेरि पनि त्यतातिर ध्यान पुगेको छैन। तर समग्र रूपमा यस विषयमा हामीले के गर्ने त हाम्रो गाउँपालिकाभित्र, नगरपालिकाभित्र, वडाभित्र भन्ने किस हिसाबले चाहिँ विचार विमर्श नै भएको छैन कि। शिक्षाको महत्त्वबारे नै बेला बेलामा त भन्छौँ, भाषण गर्दाखेरि भाषण नगर्ने त कोही छैन, शिक्षाको महत्त्व यति छ भनेर। तर कामको तहमा पनि जाने गरी शिक्षाको महत्त्व यति छ भनेर कार्यान्वयनमा ल्याउनलाई चाहिँ साह्रै कम्ती मान्छेहरूको चाहिँ सुझबुझ आएको छ। हेर्नुहोस्, हामी मेरो विचारमा त्यहाँबाट सुरु गर्नुपर्ने छ। त्यसमाथि नि अब शिक्षाको कुरा गर्दाखेरि त अघि राजनैतिक वृत्तमा भने यो नागरिक समाजमा पनि शिक्षाको त्यस किसिमको चाहिँ जागरुकता आएकै छैन। शिक्षा किसिमले चलिरहेछ चलिरहेछ, कहिलेकाहीँ अब शिक्षाको चाहिँ यो व्यवसायीकरण भयो भनेर यसो कुरा उठायो अनि त्यो त्यहाँभन्दा एक्सनमा गएर के गर्ने त भन्ने किसिमको कुरा चाहिँ नागरिक समाजले पनि गरेको छैन।
यो परिवर्तित सन्दर्भमा चाहिँ स्थानीय सरकारसँग मिलेर छलफल चलाएर कसरी शिक्षा व्यवस्थापन गर्न सकिन्छ भनेर ठाउँ ठाउँमा पनि पुग्नु भएको छ। के साँच्चै हामीले सोचेको जस्तो एउटा शिक्षालाई प्राथमिकता दिएको पाउन सकिन्छ स्थानीय सरकारले अहिले पनि?
राजनैतिक प्राथमिकताको विषय नै भएको छैन, यो प्राथमिकतै पाइँदैन। गएपछि स्थानीय सरकारलाई शिक्षाको कुरा भनेपछि स्थानीय सरकारलाई पनि भेट्न एक दुई दिन पर्खिनुपर्ने अवस्था छ। त्यहाँ निर्माणको कुरा आयो भने निर्माणकै कुराले प्राथमिकता पाउँछ। अब त्यहाँ ठेक्कापट्टादेखि यावत कुराहरू चाहिँ संलग्न भएका हुन्छन् अघि, त्यस कारणले शिक्षाले प्राथमिकता पाउनलाई गाह्रो छ। तर उहाँहरूलाई पनि कति अवस्थामा त्यो जानकारी छैन। यो त के भनेदेखि भिड जसो जसो हुन्छ त्यसै गरी दगुर्ने त हो कि। त्यसलाई भिडलाई चिर्ने काममा चाहिँ विशेष गरी अब नागरिक समाज संलग्न हुनुपर्ने हो। सरकारी हुन त अब एक हिसाबले भन्नुहुन्छ भनेदेखि राजनीतिक पार्टीका दस्ताहरूले, कार्यकर्ताहरूले त्यो काम गर्नुपर्ने हो। उहाँहरूको चाहिँ अब सत्ता लिप्सामा आफ्नो मान्छेलाई ठेक्का पार्नमा अनि आफ्नो मान्छेलाई सरुवा पार्न गर्नमा, आफ्नो मान्छे चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनमै उहाँहरूको दौडधुप छ। तर वास्तवमा त्यो पहिलो हिसाबमा चाहिँ पार्टीका कार्यकर्ताहरूको काम थियो। अब पार्टीको कार्यकर्ता नभएको ठाउँमा चाहिँ त्यो नागरिक समाजको हो। हुँदाहुँदै पनि भनौँ न एक हिसाबले उहाँहरू पार्टीमा हुँदाखेरि आफ्नो पार्टीको नीतिअनुसार काम गर्नुभयो भनेर उहाँलाई साह्रै दोष दिन पनि नमिल्ला। त्यस अवस्थामा नागरिक समाजले त्यो काम गर्नुपर्ने हो। त्यो नागरिक समाज पनि त्योभित्र चाहिँ पसेकै छैन कि, एउटा एकदमै दुःख लाग्दो कुरा हो। अनि त्यो नागरिक समाजलाई त्यहाँभित्र पस्नलाई केन्द्रदेखि नै पनि त्यो एक हिसाबले प्रोत्साहन गर्ने व्यवस्था छैन। हुन त अब एक किसिमको छलफल आउँछ, छलफलको विषय हुनसक्छ यो गैर सरकारी संस्थाहरू नागरिक समाज हुन् कि होइनन् भन्ने कुरा हो कि। त्यसलाई अब एकदम सिधा रूपमा कालो र सेतो, यो नागरिक समाज हो, यो नागरिक समाज हो होइन भन्न त गाह्रो होला। तर केही न केही हदमा गैर सरकारी संस्थाहरूलाई अलिकति परिचालित गरियो भनेदेखि यो शिक्षाको विषयलाई यो छलफलमा चाहिँ ल्याउनलाई उनीहरूले धेरै मद्दत गर्छन् जस्तो लाग्छ। अब अहिले हेर्नुभयो भनेदेखि त्यो भूमिका चाहिँ निकै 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 गौण हुँदै गएको छ।
अबको अवस्थामा चाहिँ विद्यालय व्यवस्थापन समितिको भूमिका चाहिँ कस्तो रहनुपर्छ होला?
वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यो विषय चाहिँ स्थानीय सरकारले छलफल गर्नुपर्ने कुरा हो। भूमिका एक हिसाबले चाहिँ कति कुराहरू चाहिँ एकदम समान पनि हुन सक्छन्, धेरैलाई मिल्ने, तर कति अवस्थामा ठाउँ परिस्थिति हेरेर मेरो व्यवस्थापन समितिको चाहिँ भूमिका यस किसिमको हुन्छ, म यति भूमिका खेल्न सक्छु, यति भूमिका चाहिँ स्थानीय यो के अरे विद्यालय व्यवस्थापन समितिलाई दिन्छु भनेर उहाँले नीति तर्जुमा गर्नुपर्ने, त्यस अनुसारको ऐन नियम बनाउनु पर्ने हो कि त्यो कुरामा चाहिँ उहाँहरू लाग्नु भएन। भूमिका त अब विशेष गरी अब एउटा विद्यालय व्यवस्थापन समितिको कुरा आइ नै हाल्यो। एउटा विद्यालय व्यवस्थापन समितिको मुख्य मलाई लागेको चाहिँ जेनेरिक भन्छ नि, मुख्य चाहिँ त्यसको चुरोको समस्या चाहिँ के हो भनेदेखि विद्यालय व्यवस्थापन समितिले पनि आफूलाई अभिभावकको प्रतिनिधिको रूपमा हेर्न सक्नु भएको छैन। पुरानो पुरानो हिसाबले जसरी चाहिँ विद्यालय व्यवस्थापन समिति हामी टिके भन्थ्यौँ नि, टिके नै छ समिति कि त्यो अर्काले बनाइदिने, बनाइदिइसकेपछि त्यो आफै शासन हुने किसिमको एक किसिमको विद्यालय व्यवस्थापन समितिको चरित्र पनि छ। वास्तवमा त्यो चरित्रहरूलाई चाहिँ उहाँहरूले चाहिँ भेदन गर्नलाई, त्यसलाई चाहिँ उघार्नलाई चाहिँ उहाँहरूले आफ्नो भूमिका खेल्न पर्ने हो स्थानीय सरकारहरूले। अहिले त्यतातिर नलागेर उहाँहरू चाहिँ त्यो अधिकार पनि आफूतिर ल्याएर अनि विद्यालय व्यवस्थापन समितिले काम गरेनन् भन्ने पक्षतिर गइराख्नु भएको छ। विद्यालय व्यवस्थापन समितिले अभिभावकको प्रतिनिधिको भूमिका खेल्न पर्यो कि भनेपछि के भनेदेखि अभिभावकले आफ्नो अधिकार कसरी उपभोग गरेका छन्, आफ्ना केटाकेटीहरू पढ्नलाई के बाधा परेको छ, कसरी सजिलो हुन्छ, कसरी अप्ठ्यारो हुन्छ, कसरी सघाउन सकिन्छ शिक्षकलाई, त्यहाँ विद्यालय वर्गलाई कसरी त्यसको चाहिँ निगरानी गर्न सकिन्छ भन्ने हिसाबले विचार गर्नु पर्यो। एक हिसाबले भन्नुहुन्छ भनेदेखि उहाँहरूले विद्यालयको स्वामित्व लिनु पर्यो र लिन सक्ने वातावरण चाहिँ यो स्थानीय सरकारहरूले बनाइदिनु पर्यो।
कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। यो कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।